नमस्कार, बागमती समाचारमा स्वागत छ। म माया पाण्डे। सुरुमा प्रमुख समाचार। साइबर अपराधका घटनाहरू बढिरहेको गृहमन्त्री लेखकको भनाई, संविधान विरोधी गतिविधिहरू क्षम्य नहुने दावी, तत्काल प्रहरी समायोजन गर्न प्रदेशका मन्त्रीहरूको आग्रह। आगामी अधिवेशनमा औषधि सम्बन्धी विधेयक दर्ता गर्ने सरकारको तयारी, फार्मेसीहरूमा निगरानी बढाउन सांसदहरूको आग्रह, सहज उपचारको वातावरण बनाउन माग। रवि लामिछानेलाई 5 दिन हिरासतमा राख्न कास्की जिल्ला अदालतको अनुमति, सहकारी ठगी प्रकरणमा अनुसन्धान जारी। बागमती समाचार अब विस्तारमा। गृहमन्त्री रमेश लेखकले संविधानको रक्षा गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण सरकारको मुख्य कार्यभार भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित शान्ति सुरक्षा तथा विपद व्यवस्थापन सम्बन्धी अन्तर प्रदेश स्तरीय कार्यशाला गोष्ठीमा बोल्दै मन्त्री लेखकले यस्तो बताउनु भएको हो। उहाँले संविधानलाई असफल बनाउने छुट कसैलाई नभएको बताउनुभयो। संविधानलाई असफल बनाउन संविधान विरोधी गतिविधिहरू गर्ने र वर्तमान व्यवस्थालाई असफल साबित गर्ने प्रयत्न हुने गरेको उल्लेख गर्दै त्यसका विरुद्ध कडा रूपले उभिन जरुरी रहेको बताउनु भएको छ। उहाँले संविधान विरोधी गतिविधिहरू कुनै पनि हिसाबले क्षम्य नहुने बताउनुभयो।
मैले निरन्तर एउटा कुरा भन्ने गरेको छु, यो संविधानलाई असफल गर्ने छुट हामी कसैलाई छैन, असफल हुन दिने छुट हामी कसैलाई छैन।
गृहमन्त्री लेखकले मुलुकमा साइबर अपराधका घटनाहरू बढिरहेको बताउनुभयो। व्यक्तिगत चरित्र हत्या र समाजको शान्ति व्यवस्था खलबलाउने आपराधिक क्रियाकलापहरू बढेको उल्लेख गर्दै यसका विरुद्ध सरकार निर्मम ढंगले प्रस्तुत हुने उहाँको भनाइ छ। उहाँले जनतालाई कानुनी राज्यको प्रत्याभूति दिलाउने सवालमा सरकारले कसैसँग सम्झौता नगर्ने बताउनुभयो। प्रहरी समायोजन नहुँदा प्रदेश सरकारलाई आफ्नो कार्य सम्पादन गर्न समस्या भएको प्रदेश सरकारका मन्त्रीहरूले बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित शान्ति सुरक्षा तथा विपद व्यवस्थापन सम्बन्धी अन्तर प्रदेश स्तरीय गोष्ठीमा बोल्दै प्रदेश सरकारका मन्त्रीहरूले प्रहरी समायोजन नहुँदा अपराध नियन्त्रण, शान्ति सुरक्षा र विपद व्यवस्थापनमा काम गर्न समस्या भएको बताएका हुन्। संघीय सरकारले प्रहरी समायोजन नगर्दा प्रदेश स्तरका आन्तरिक मामिला मन्त्रालयहरू कामविहीन भएको उनीहरूको भनाइ छ। गोष्ठी कार्यक्रममा बोल्दै कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारी अध्यादेशबाटै भए पनि ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरणको सम्पूर्ण अधिकार प्रदेश सरकारलाई दिनुपर्ने बताउनुभयो।
र दुर्घटना नियन्त्रण प्रदेश सरकारको महत्त्वपूर्ण काम हो, तर कानुनी स्पष्ट व्यवस्थाको अभावले गर्दा चाहेर पनि हामीले काम गर्न सकिरहेका छैनौँ। ल, कानुनी स्पष्ट व्यवस्था कोशी प्रदेशमा हामी 6 महिनाभित्र दुर्घटना नियन्त्रण गर्नलाई केही नभए 25% नियन्त्रण गर्छौँ हामी ट्राफिक र प्रहरीसँग मिलेर। तर कानुनी अस्पष्टताका कारणले गर्दा हामीले गर्न चाहेका, गर्न सक्ने क्षमता र हैसियत रहँदा रहँदै पनि गर्न सकिरहेका छैनौँ।
कार्यक्रममा बोल्दै मध्य प्रदेशका गृह, संचार तथा कानून मन्त्री राजकुमार लेखीले संघ सरकार र राजनीतिक नेतृत्वले प्रदेश सरकारका लागि गर्नुपर्ने कर्तव्यहरू पूरा नगरिरहेको बताउनुभयो। उहाँले सबै प्रदेशका साझा समस्या प्रहरी समायोजन रहेको धारणा राख्नुभयो। यस्तै कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री आदेश कुमार अग्रवालले प्रहरी समायोजनको बहस 2007 सालदेखि सुनिरहेको भए पनि अझै कार्यान्वयन नभएको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
एउटै कुरा सुन्दै आइरहेछौँ, चाहे कान यताबाट समातौँ चाहे कान उताबाट समातौँ, कि कहिले प्रहरी समायोजन ऐन आउँछ, कहिले प्रहरी समायोजन हुन्छ। म त यहाँ गृहमन्त्रीज्यू यहाँ हुनुहुन्छ हाम्रो, म त के भन्छु भने किन राज्यलाई भार थपिराखेछौँ हामी?
कार्यक्रममा बोल्दै सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री हिरा सार्कीले सुदूरपश्चिम सरकार सधैँ संघ सरकारको उपेक्षामा परेको बताउनुभयो। गोष्ठीमा प्रदेश सरकारहरूलाई अधिकारपूर्ण बनाउँदै मुलुकलाई समृद्धिको बाटोमा लैजानुपर्नेमा प्रदेश मन्त्रीहरूको जोड छ। मुलुकको समग्र विकास र समृद्धिका लागि पारदर्शी संरचनालाई बलियो र अधिकार सम्पन्न बनाउनु पर्ने उनीहरूको जोड छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालय सञ्चालन गर्न आफूले हस्तक्षेप नगरेको बताउनु भएको छ। बिहिबार त्रिभुवन विश्वविद्यालयको नीति अधिवेशनलाई सम्बोधन गर्नुहुँदै उहाँले विश्वविद्यालय उपकुलपतिले नै सञ्चालन गर्ने भन्दै आफूले कुनै हस्तक्षेप नगरेको बताउनु भएको हो। उहाँले विश्वविद्यालयमा साँच्चीकै मेरिटोक्रेसी लागू गर्नुपर्ने बताउनु भएको छ। स्वायत्त संस्थाले मेरिटोक्रेसी ल्याउँदा साँच्चीकै मेरिटोक्रेसी हुनुपर्ने उहाँको भनाइ थियो। उहाँले साना कुरामा नअल्झिकन विश्वविद्यालयलाई मजबुत बनाउनु पर्ने बताउनुभयो।
पर्फेक्ट राम्रो वर्ल्ड क्लास विश्वविद्यालय कसरी बनाउने, हामीले यसमा पर्फेक्सन कसरी ल्याउने, त्यो मात्रै कुरा हो। अरू हामी अलिकति आवेश उत्तेजना जस्ता कुराहरू चाहिँ छोडौँ। यस्तो बैठकहरूमा आउँदाखेरि आवेश उत्तेजना अथवा भोजपेश होइन, तर्क, आफ्ना तर्कहरू राखौँ, सबै तर्कहरू राखौँ, कुरा गरौँ।
प्रधानमन्त्री ओलीले विश्वविद्यालय अप्ठ्यारोमा नपरोस् भन्ने कुरामा कुलपतिले ध्यान दिने पनि बताउनु भएको छ। उहाँले पुस 7 गतेको विश्वविद्यालय सिनेटमा निमित्त डिनसहित उपस्थित हुन निर्देशन दिनुभयो। साथै विश्वविद्यालयले विश्वविद्यालयको नीति अधिवेशनबाट 11 बुँदे प्रस्ताव पास गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले संसदको आगामी अधिवेशनमा औषधि सम्बन्धी विधेयक दर्ता गर्ने गरी मन्त्रालय अगाडि बढेको बताउनु भएको छ। बिहिबारको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री पौडेलले औषधिको सन्दर्भमा पूर्ण रूपमा कानुनी प्रबन्ध नभएको बताउनु भएको हो। उहाँले औषधि सम्बन्धी विधेयक अन्तिम चरणमा पुगेको भन्दै विधेयकमा औषधिका विषयमा धेरै कुराहरू समेटिएको उल्लेख गर्नुभयो। नेपालमा 173 कम्पनीहरूबाट स्वदेशी औषधि उत्पादन भइरहेको र त्यसबाट नेपाललाई आवश्यक पर्ने 50% औषधि मात्रै पूर्ति गर्न सकिएको उहाँको भनाइ छ। उहाँले बाँकी औषधि पूर्ण रूपमा आयात गर्नुपर्ने स्थिति रहेको बताउनुभयो। मन्त्री पौडेलले संघीय सरकार अन्तर्गतका अस्पतालमा औषधिको मूल्य सार्वजनिक रूपमा टाँस गर्न आग्रह गरिएको पनि बताउनु भएको छ।
स्वदेशी उत्पादन 173 प्रकारका औषधि हुने 173 कम्पनीहरू रहेको स्थिति छ र ती कम्पनीहरूबाट करिब 50%को हाराहारीमा हाम्रो आवश्यकता अनुसारको औषधि उत्पादन हुने स्थिति देखिएको छ र 50।
समितिको बैठकमा सांसद देवेन्द्र पौडेलले सरकारले निशुल्क वितरण गर्ने भनिएका औषधिहरू लुकीछिपी बिक्री भइरहेको भन्दै मन्त्री पौडेलको ध्यान आकर्षण गराउनुभयो। अस्पतालको अगाडि खोलिएका फार्मेसीहरूमा मन्त्रालयको निगरानी बढाउनु पर्ने उहाँको भनाइ छ।
चाहिँ क्लिनिकबाट ती औषधिहरू चाहिँ बिक्री भएका छन्। म तपाईँलाई चाहियो भने आज भन्दैन, डेटा दिन्छु मैले ठाउँमा। र लुकीचोरी चाहिँ तिनी औषधि घरमा लगेर राखेको ठाउँबाट जाने, तर पेसेन्ट त्यहाँ गएर त्यो निःशुल्क प्राप्त गर्ने औषधि पाएको छैन, अहिले पनि छैन भनिदिन्छ, हुन त हो छैन भनिदिन्छ, प्राप्त गरे होइन। यस्ता कुराहरूको निगरानी होस्।
बैठकमा नेकपा एमालेका सांसद छविलाल विश्वकर्माले सहज ढंगले बिरामीले उपचार पाउने खालको उपस्थिति निर्माण जरुरी रहेको पनि बताउनु भएको छ। उहाँले अन्तर मन्त्रालय समन्वय पहल गरेर भए पनि कानुनी अप्ठ्यारा फुकाउनु पर्ने र सहज उपचारको वातावरण बनाउनु पर्ने बताउनुभयो।
सँग जोडिएको कुरा आयो, उत्पादनसँग जोडिएको कुरा आयो। यसमा माननीय मन्त्रीज्यू, यसमा चाहिँ गरौँ, यसमा अन्तर मन्त्रालय समन्वयको काम पनि गरौँ, पहल गरौँ, के सहजीकरण गर्न पर्छ समितिको माननीय सभापतिज्यू र हामी तयार छँदैछौँ। त्यो भए हुनाले जस्तै गुणस्तर मापनसँग जोडिएको मामलामा विभागीय हिसाबले छलफल चलाउँ, कुरा गरौँ।
बैठकमा अधिकांश सांसदहरूले औषधि वितरण, मूल्य बीमा, साझा स्वास्थ्यको विषयमा स्पष्ट रूपमा समन्वयकारी भूमिका स्वास्थ्य मन्त्रालयलाई खेल्नुपर्ने जोड दिएका छन्।
स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले सार्वजनिक बिदा कटौती गर्नुपर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले सार्वजनिक बिदा बढी भएका कारण सेवाग्राही नागरिकलाई समस्या भएको बताउनु भएको हो। उहाँले वर्षमा 2 महिना शनिबार मात्र पर्ने भएकाले सार्वजनिक बिदा कटौती गर्नुपर्ने बताउनुभयो। प्रदेश र स्थानीय तहहरूले आआफ्नै ढंगले बिदा दिने प्रवृत्ति बढेको बताउनु भएको छ। उहाँले कर्मचारीको लागि आवश्यक कार्यालयमा समयमा खाजा खानाको लागि निश्चित समय छुट्याउनु पर्ने पनि बताउनुभयो।
तपाईँ कति दिन काम बराबर सरकारको स्यालेरी दिन्छ? एक त 52 शनिबार हुन्छ, 2 महिनाको जति त बिदा शनिबार
त्यसमा नि कटौती गर्ने विचार छ कि क्या हो?
शनिबार एउटा कुरा के भने कटौती गर्ने विचार होइन, तपाईँहरू हाँसेर रहन्छ, तपाईँहरू देशलाई भट्टा भइरहेको समय कहाँ पासपोर्ट लिएर विदेश कम्तीमा कर्मचारीले काम गर्नु पऱ्यो परेन। जहाँ जान्छ बेचारा कर्मचारी नागरिक सेवाग्राही जान्छ, कर्मचारी छैन, कहाँ गएछ खाजा खान गएछ।
बैठकमा नेपाली कंग्रेसकी सचेतक सुशीला थिङले संघीय निजामती ऐन ल्याउँदा सांसदको व्यक्तिगत स्वार्थभन्दा राज्य र जनतालाई न्याय दिने गरी ऐन ल्याउनु पर्ने बताउनुभयो। उहाँले राज्यलाई कुनै पनि प्रकारको हानि नहुने र जनताले सहज ढंगले सेवा लिने वातावरण बन्ने गरी ऐन ल्याउन जरुरी रहेको पनि बताउनुभयो।
हामीले बनाएको ऐनले गर्दा कुनै पनि कर्मचारीलाई अन्याय पनि नहोस्, रुँदै हिँड्न पनि नपरोस्, राज्य गरिब पनि नहोस्, सेवाग्राहीले सेवा पनि सहज पाओस्। यो तिनवटा मान्यतालाई हामीले स्मरण गरेर कानुनलाई हामीले बनाउने, संशोधन गर्ने प्रक्रियामा हामी ध्यान केन्द्रित गर्नुपर्छ जस्तो मलाई लाग्छ।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले निजामती विधेयकको माथिको छलफल प्रभावकारी नभइरहेको गुनासो गर्नुभएको छ। संशोधनकर्ता सांसदहरूलाई गृह कार्यको लागि समय दिनुपर्ने उहाँको भनाइ छ।
त्यसैले म के निष्कर्षका साथ यहाँ आएको हो भने समितिको बैठकमा जान्छु, यो मतलब छलफलको व्यवस्थापन भएन भनेर मान्य सभापति मार्फत सम्मानित समितिमा आफ्ना कुरा भन्छु र आज छलफलमा भाग लिन्न भन्ने मानसिकताका साथ म आएको छु। कम्तीकम एक रात त तपाईँहरूले दिन पर्यो नि। मैले झन्डै 24वटा बुँदाहरूमा आफ्नो संशोधन प्रस्ताव दर्ता गराएको छु। यो ज्यादै महत्त्वपूर्ण र अलिकति गम्भीरतापूर्वक छलफल गर्न पर्ने विषय हो।
बैठकमा मंगलबारदेखि संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उप संशोधन प्रस्तावकर्ता सांसदहरूसँग छलफल भइरहेको छ। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। बिहिबार न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले उहाँलाई 5 दिन हिरासतमा राख्न आदेश दिएको हो। प्रहरीले सरकारी वकिलको कार्यालय मार्फत 9 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति माग गर्दै बिहिबार अदालत पेश गरेको थियो। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कमा व्यवसायी साझेदार बन्नुभएका पूर्व डीआईजी छविलाल जोशी, गीतेन्द्र बाबु राई जीबीसँग मिलेर सूर्य दर्शन सहकारीको 3 करोड बढी अपचलन गर्ने गीता पछाई र नेचर हर्ब्स इन्टरनेसनलका सञ्चालक रामबहादुर खनाललाई पनि 5 दिनको म्याद थपिएको अदालतले जनाएको छ। उनीहरूमाथिको अनुसन्धान अन्तिम चरणमा पुगेको पनि जनाइएको छ। जिल्ला अदालत काठमाडौँले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 40,000 धरौटीमा छाड्न आदेश दिएको छ। साइबर अपराधको कसुरमा पक्राउ पर्नुभएका प्रसाईलाई बिहिबार न्यायाधीश विष्णु प्रसाद अवस्थीको इजलासले धरौटीमा छाड्न आदेश दिएको हो। उहाँमाथि आपराधिक विश्वासघातमा अनुसन्धान भइरहेकोले तत्काल रिहा भने नहुने जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध मिथ्या र गलत सामग्री दुष्प्रचार गरेको आरोपमा प्रसाई मङ्सिर 4 गते पक्राउ पर्नुभएको थियो। आपराधिक विश्वासघातको कसुरमा उहाँमाथि सीआईबीले छानबिन गरिरहेको छ। उहाँ विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। साइबर ब्युरोले बुझाएको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालयले उहाँ विरुद्ध अभियोग पत्र दायर गरेको थियो। आज बस्ने भनिएको नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक स्थगित भएको छ।
यही मङ्सिर 16 गते सम्पन्न स्थानीय तहको उपनिर्वाचन केन्द्रीय समिति बैठक र समसामयिक राजनीतिक विषयमा छलफल गर्न आज दिउँसो 3 बजेका लागि माओवादी स्थायी समिति बैठक बोलाइएको थियो। तर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको व्यस्तताका कारण स्थायी समिति बैठक भोलिसम्मका लागि स्थगित भएको माओवादी केन्द्रीय कार्यालयले जानकारी दिएको छ। आज अध्यक्ष प्रचण्ड चितवन र धादिङ जिल्लाका विभिन्न कार्यालयमा व्यस्त भएको जनाइएको छ। माओवादीले स्थायी समिति बैठकबाट पूर्व राष्ट्रपति नन्दकिशोर पुन पासाङ र पूर्व प्रदेश प्रमुख अमिक शेरचनलाई फेरि राजनीतिमै सक्रिय बनाएर पदाधिकारी बनाउने निर्णय गरिरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको उद्देश्यमा केन्द्रित रहेर उद्योगी तथा व्यवसायी अगाडि बढ्नुपर्ने बताउनु भएको छ। चितवनको भरतपुरमा आज नेपाल उद्योग व्यापार महासंघको तेस्रो साधारण सभाको उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै उहाँले देशको अर्थतन्त्रलाई बलियो बनाउन मध्यमवर्गलाई माथि उठाउनु पर्ने बताउनु भएको हो। दिन प्रतिदिन हाम्रो अर्थतन्त्र परनिर्भर हुँदै गएको उहाँको भनाइ छ। अध्यक्ष प्रचण्डले 18 महिना सरकारको नेतृत्व गर्दै गर्दा सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका लागि आफ्नो सम्पूर्ण उद्देश्य र मेहनत रहेको दावी समेत गर्नुभयो। अध्यक्ष प्रचण्डले राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको जगेर्ना गर्नका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। भिजिबिलिटीको समस्या भोगिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा RNPAR प्रणाली जडान हुने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ILS प्रणाली जडान गर्न भारतले अनुमति नदिएपछि नागरिक उड्डयन प्राधिकरणले RNPAR प्रणाली जडान गर्न लागेको हो। विश्वका धेरै देशका विमानस्थलहरूमा र वायुसेवामा प्रयोग भइरहेको यो प्रणाली भू उपग्रहमा आधारित हुन्छ। उपकरणमा आधारित उडान अवतरण प्रणाली प्रविधिको विकल्पमा RNPAR भनेर चिनिने प्रविधि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यसअघि नै प्रयोगमा आइसकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक ई प्रदीप अधिकारीले आगामी माघ 10 गतेबाट RNPAR प्रणाली प्रभावकारी हुने भन्दै सूचना प्रकाशित गरेको जानकारी दिनुभयो।
अहिले हामीले RNPAR भन्छौँ, जुन भू उपग्रहमा आधारित नेभिगेसन सिस्टम हो। यो सिस्टमलाई हामीले नोटामा प्रकाशित गरेका छौँ र यो सिस्टम आजको मितिले 42 दिनपछि लागू हुनेछ र यो सिस्टमबाट हामीले भैरवा विमानस्थलको भिजिबिलिटीमा चाहिँ निकै ठुलो प्रगति हासिल गरेको हुनेछौँ।
बन्द हुँदै आएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अब राति 1 घण्टा ढिलो र बिहान 1 घण्टा अगाडि खुल्ने भएको छ। हवस् त बागमती समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।